खाडीका 10वटै दूतावासबाट नियमित सेवा प्रवाह जारी, श्रम स्वीकृति खुलाउने पहल। अन्तत सुशीला कार्कीबाट पनि लागेनन् पार, नातावाद र कृपावादमा अल्झियो तानिन विवादमा। अन्तत सुशीला कार्की जाँदा जाँदै ठूलो विवादमा फस्दै। जाँचुच आयोगको प्रतिवेदन कसरी हुन्छ कार्यान्वयन, सिधै मुद्दा चल्छ कि चल्दैन? बालेन रविले स्टन्ट होइन, सिस्टम पछ्याउँछन् कि पछ्याउनन् भन्ने चासो। नेपाली काङ्ग्रेसको पराजय, कमजोर परिवार, लज्जास्पद हारपछि के गर्दैछन् गगन थापा? प्रधानमन्त्री दय जिल्ला प्रशासन कार्यालयको निरीक्षण। गृहमन्त्री ओमप्रकाश अर्याललाई राष्ट्रिय सभामा नियुक्ति भएपछि चारैतिरबाट आलोचना। राजसभाको अभिमुख कार्यक्रम आज र भोलिको लागि तोकियो। मोबाइल फोन समेत लैजान नपाउने। बालेनले दुई नाममा अडान लिँदा रविले गरे यस्तो घोषणा। राजसभा सांसदलाई क्लोज क्याम्प, हलभित्र मोबाइल प्रवेश रोक। लुकाइएको विश्राम ब्रान्डको 6377 ग्यास बरामद, दुईजना पक्राउ। रवि लामिछानेमाथिको रिट हिजो पनि भइएन सुनाई र आज निरन्तर। पोखरा विमानस्थल भ्रष्टाचार मुद्दा विशेषको आदेश विरुद्ध सर्वोच्च अदालतमा पुग्यो अख्तियार। समानुपातिक आयोगद्वारा समानुपातिक सांसदको नाम सार्वजनिक। सुशीला कार्कीद्वारा जाँदा जाँदै किन बदनाम गर्न खोजिँदैछ यसबारेमा पनि जानकारी। अन्तर्राष्ट्रिय मिडियामा बालेन साफो इफेक्टले देशैभरि तरङ्ग। जाँदा जाँदै सरकारले गरेको नियुक्तिसँगै चौतर्फी आलोचना बढ्न, यसबारेमा जानकारी। इनिसा विक हत्या प्रकरण दोषीलाई कानुनी कारबाहीमा ल्यारी छान्ने प्रहरीको भनाई। पीडित पक्ष सडकमा दिनौको दिनु अहिलेसम्म बुझेन पीडित पक्षले सब। र चुनावी प्रतिवेदन राष्ट्रपतिले बुझाउन केही समय लाग्ने निर्वाचन आयोगको भनाई। यी र यस्तै विभिन्न महत्त्वपूर्ण जानकारी छन्, समय अवधिभर हामीसँगै रहनुहोस्। दर्शकबिन नमस्कार, युट्युब च्यानल त्रिशुली खबर टियुमा तपाईँहरूलाई हार्दिक स्वागत छ। देशभरका विभिन्न समसामयिक राजनीतिक घटनाक्रमका साथ उपस्थित भएका छौँ। समय अवधिभर हामीसँगै रहनुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया सुन्न नभुल्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने एउटा सानो सब्सक्राइब गर्नुहोस्, साथमै बेलमा पनि दबाउन नभुल्नुहोला, किनकि हाम्रा अपडेट तपाईँहरूलाई जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया सुन्नुहोला। नयाँ ताजा अपडेट हामी तपाईँहरूमाझ निरन्तर रूपमा दिइराखेका छौँ। देशमा घटेका पछिल्ला विभिन्न घटनाक्रम र अब बन्ने सरकारको नीति कार्यक्रमबारे विशेष जानकारी। दर्शक महानुभाव आउनुहोस्, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। अन्तत सुशीलाबाट पनि लागेन पार, नाथवाद र कृपावादमा अल्झियो तानिन विवादमा। प्रधानमन्त्री सुशीला कार्की कार्यालयको अन्तिम चरणमा आएर विवादमा फँसेकी छन्। स्वच्छ निर्वाचन सम्पन्न गरेर वाहवाही कमाएकी प्रधानमन्त्री कार्कीले अन्तिम समयमा आएर गरेको राजनीतिक नियुक्तिका कारण उनी विवादमा तानिएकी हुन्। आइतबार बसेको मन्त्रीपरिषद बैठक मार्फत प्रधानमन्त्री सुशीला कार्कीले आफ्नो प्रमुख स्वकीय सचिव आदर्श कुमार श्रेष्ठलाई राष्ट्रिय प्राकृतिक संरक्षण कोषको अध्यक्ष र गृहमन्त्री ओमप्रकाश अर्याललाई राष्ट्रिय सभा सदस्यमा मनोनीत गरेकी थिइन्। उनको यो निर्णयलाई लिएर अहिले व्यापक रूपमा आलोचना बढेको छ भने उनीमाथि निर्णय सच्याउन दबाव समेत दिएको छ। मुख्यतः उनको यो निर्णयलाई लिएर पत्रकार, जेनजी अभियन्ता, नागरिक समाज र आम नागरिकले व्यापक आलोचना गरिराखेका छन्। हुन पनि सुशीला कार्की जेनजी आन्दोलनपछि बनेको नागरिक सरकारको प्रधानमन्त्री हुन्। जेनजी आन्दोलनले मुलुकलाई सङ्क्रमणकालीन अवस्थामा पुर्याएका बेला कार्की प्रधानमन्त्री भए पनि अन्तिममा उनी नातावाद र कृपावादलाई नै उक्साहतर्फ केन्द्रित हुनु गम्भीर धोका भएको देखिन्छ। जेनजी आन्दोलन विगतकै राजनीतिक दलको कार्यशैली, कुशासन, नातावाद र आफन्तवादका विरुद्ध भएको थियो। तर यही आन्दोलनको जगबाटी उभिएको सरकारले पुनः आफन्तवादलाई नै प्रश्रय दिनु कति उचित होला? यो प्रश्न सुशीला कार्कीमाथि गम्भीर रूपमा उठेको छ। हाल प्रधानमन्त्रीको स्वकीय सचिव रहेका आदर्श सर्वोच्च अदालतको सूचना प्रविधि महाशाखाका पूर्व नासु हुन्। उनलाई सुशीला कार्कीले आफू प्रधानमन्त्री भएसँगै गत भदौ 29 गते प्रमुख स्वकीय सचिवमा नियुक्ति गरेकी थिइन्। कार्की प्रधान न्यायाधीश हुँदा नै श्रेष्ठ पेशी व्यवस्थापनको जिम्मेवारीमा थिए। श्रेष्ठले प्रधानमन्त्रीको प्रमुख स्वकीय सचिवमा नियुक्ति पाएको चौथो दिन अर्थात् असोज 2 गते नै श्रीमती सङ्गीता श्रेष्ठलाई पनि सहसचिव सरह सेवा सुविधा पाउने गरी प्रधानमन्त्रीको स्वकीय सहसचिव नियुक्ति गर्ने प्रयास गरेका थिए। तर यो समाचार बाहिरिएपछि प्रधानमन्त्री सुशीला कार्की आफैले यो नियुक्ति प्रक्रिया रोकेकी थिइन्। यद्यपि अन्तिममा आएर तिनी श्रेष्ठलाई प्रधानमन्त्री कार्कीले 5 वर्षका लागि राष्ट्रिय प्राकृतिक संरक्षण कोषको अध्यक्षमा मनोनीत गरेर पुरस्कृत गरेकी छन्। मन्त्रीपरिषदको निर्णय सार्वजनिक भए लगत्तै जेनजी अगुवा रक्षा बमले सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै सुशीला कार्कीको चर्को आलोचना गरेकी छन्। प्रधानमन्त्री र मन्त्रीहरूले आफ्ना मान्छेलाई विदाई उपहार स्वरूप परिषद, विभाग वा समितिका कुर्चीहरू बाँडफाँड गर्नका लागि जेनजी आन्दोलन नभएको भन्दै फेरि कुशासनको वृक्षारोपण नगर्न चेतावनी दिएकी छन्। उनले भनेकी छन्, त्यो कुर्चीमा रातो लागेको छ, सडकले रगत भुलेको छैन, रगतले रङ्गिएको कुर्चीले तपाईँलाई कुनै उचाइ दिने छैन। त्यस्तै नवनिर्वाचित सांसदहरूले समेत मन्त्री परिषदको निर्णयमा आपत्ति जनाएका छन्। नवनिर्वाचित सांसद महावीर पुनले पनि प्रधानमन्त्रीको उक्त निर्णय 100% गलत भएको टिप्पणी गरेका छन्। उनी प्रधानमन्त्री कार्कीको इज्जत धुलो हुनबाट जोगाउन उक्त आदर्श श्रेष्ठलाई उक्त पद अस्वीकार गर्न सुझाव समेत दिएका छन्। त्यस्तै नवनिर्वाचित अर्का सांसद सागर ढकालले पनि प्रधानमन्त्रीले गलत निर्णय गरेको भन्दै उक्त निर्णय सच्याउन आग्रह गरेका छन्। उनी फेसबुकमा प्रश्न गर्दै भनेका छन्, जाँदा जाँदै हिउँदो गरेका निर्णयमा भएको गल्ती सच्याउनु हुनेछ भन्ने कामना गरेका छौँ। न कुनै विज्ञता न कुनै अनुभव, मात्र योग्यता प्रधानमन्त्रीको स्वकीय सचिव। यसैको आधारमा प्राकृतिक संरक्षण कोष जस्तो देशको जिम्मेवार निकाय सुम्पिन मिल्छ र? हुन पनि कुशासन, नाथवाद र कृपावाद विरुद्ध भएको जेनजी आन्दोलन र यसैको जगमा उभिएको सरकारले फेरि जेनजी आन्दोलन र त्यसैको मर्म विपरीत अन्तरिममा गरिएको यो निर्णय स्वीकार्य कदापि हुँदैन। यो मामिलामा प्रधानमन्त्री सुशीला कार्की चुकेकी देखिन्छ। यसर्थ प्रधानमन्त्री कार्कीले अप्ठ्यारोमा देशलाई सङ्कटबाट टारेर कमाएको प्रतिष्ठालाई जोगाइराख्न पनि उनले यो निर्णय पुनरावलोकन गर्नुपर्ने देखिएको छ। चारैतिरबाट विवाद भएपछि प्रधानमन्त्री सुशीला कार्कीले भने अहिलेसम्म यो विषयमा कुनै पनि धारणा राखेकी छैनन्। अन्तत उनले यो कुरालाई भने पक्कै पनि सच्याउने आशावादी देखिएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। 21 फागुनको प्रतिनिधि सभा निर्वाचनमा शर्मनाक हार बेहोरेको नेपाली काङ्ग्रेसले केही दिन अघि चुनावी हारको समीक्षा गर्यो। दाङ क्षेत्रमा दुईले आयोजना गरेको उक्त समीक्षामा नेपाली काङ्ग्रेस यो क्षेत्रमा तेस्रो हुनुको कारण खोज्न प्रयास गर्यो। यो क्षेत्र झन्डै 33,000 मतान्तरले पराजय बेहोर्नु परेको कारण पार्टीभित्रको अन्तर्घात रहेको भन्दै एक कार्यकर्ताले गीता शिरमा राखेर कसम खाँदै भने, म मेरो श्रीमती र छोराले रुख चिन्हमै भोट हालेका हौँ। उक्त भेलामै सहभागी एक कार्यकर्ता मध्ये धेरैले रुख चिन्हमा मत नहालेको दावी गर्दै ती कार्यकर्ताले थपे, यहाँ सहभागी भएका हामी मध्ये धेरैले रुख चिन्हमा भोट हालेका छैनौँ। नपत्याए सबैले गीता छोएर कसम खाउँ। मैले त गीता शिरमा राखेर कसम खाएँ, तपाईँहरू सक्नुहुन्छ। कार्यक्रममा सहभागी अर्का कार्यकर्ताले पनि त्यसैगरी अन्तर्घातका कारण पार्टीले पराजय बेहोर्नु परेको गुनासो गरेका छन्। उनले पनि गीता छोएर कसम खान चुनौती दिँदै भने, म गीता छुन तयार छु, सबैले गीता छोएर कसम खाउँ। गत निर्वाचनमा पार्टीभित्रबाटै ठूलो अन्तर्घात भएको भन्दै एक कार्यकर्ताले त सक्रिय सदस्यबाट राजीनामा दिएको घोषणा समेत गरिदिए। पार्टीमा बसेर सबैलाई नै अन्तर्घात गरेर हराउने गलत खेल भएको भन्दै उनले यस्तो पार्टीमा नबसी स्वतन्त्र रूपमा बस्ने घोषणा गरे। हरेक निर्वाचनपछि काङ्ग्रेसभित्र जन्मिने अन्तर्घात शब्द यस चुनावमा पनि उस्तै गरी सुनियो। अहिले काङ्ग्रेसभित्र अन्तर्घात भएको आरोप प्रत्यारोपले विवाद थप चर्किएको छ। यसले कार्यकर्ता पंक्तिमा ठूलो विभाजन ल्याएको छ। निर्वाचनमा पराजित भएकाहरूले अन्तर्घात गरेको भन्दै लगाएको आरोपले अर्को पक्ष चिडिएको छ। निर्वाचनपछि जसरी काङ्ग्रेसभित्र घात अन्तर्घात भएको भन्ने आवाज उठ्छ त्यो अहिले पनि उठेको अवस्था छ। देशैभरि यतिखेर घात अन्तर्घातको आरोप प्रत्यारोप चलिरहँदा प्रश्न उठेको छ, काङ्ग्रेसले अन्तर्घातका कारण पराजय बेहोर्नु परेको हो कि आफ्नो प्रभाव कमजोर भएका कारण हार्नु परेको हो? यो भने गगन थापाले जान्ने कुरा हो। पछिल्लो समयमा सभापति गगन थापाले राजीनामा समेत दिन खोजेका थिए, तर अन्तत उनलाई राजीनामा नदिन आफ्नै कार्यकर्ताहरूले सुझाव दिएपछि अन्तत उनले राजीनामा दिएका थिएनन् र तत्काल उनले सभापति पद सम्हालेर नियमित महाधिवेशनतर्फ अब काङ्ग्रेस होमिने तयारी समेत थालेको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। निर्वाचन आयोगले समानुपातीतर्फ निर्वाचित हुने प्रतिनिधि सभा सदस्यको नामावली सार्वजनिक गरेको छ। राजनीतिक दलहरूबाट सिफारिस भएर आएका नामहरूलाई सोमबार निर्वाचन आयोगले सार्वजनिक गरेको हो। कुल 275 सदस्यीय प्रतिनिधि सभामा 110 जना समानुपातिक प्रणाली मार्फत निर्वाचित हुने संवैधानिक व्यवस्था छ। 165 जना सांसद पनि प्रत्यक्ष निर्वाचित हुन्छन्। फागुन 21 गते भएको निर्वाचनबाट प्रत्यक्षतर्फ निर्वाचन भइसकेका छन्। जसले गर्दा यसपालि चाहिने निर्वाचन आयोगले समानुपातिको सूचीबाट पनि नाम सिफारिस गरेको छ र सबैभन्दा बढी यसपालि समानुपातिकमा रासपा अगाडि थियो र रासपाले चाहिँ यसपालि व्यापक रूपमा मत ल्यायो। त्यसले गर्दा पनि सरकार अब रासपाको हातमा जाँदैछ। साथै निर्वाचन आयोगले प्रतिनिधि सभाको चुनाव 2082 को अन्तिम परिणाम राष्ट्रपति रामचन्द्र पौडेल समक्ष पेश गर्न केही समय लाग्ने जनाएको छ। आयोगले समानुपातीतर्फको उम्मेद्वारको दलहरूले पाएको मतका आधारमा बुझाएको सूचीको परीक्षण गरेर सार्वजनिक गरेको हो भने अब राष्ट्रपति कार्यालयमा बुझाउन केही समय लाग्ने जानकारी दिएको छ। आयोगको टिमले समानुपातीतर्फको उम्मेद्वारहरूको विषयमा परीक्षण गरेको छ। अन्तिम परिणामको प्रतिवेदन बुझाउन अझै 1-2 दिन लाग्न सक्छ। आयोगका प्रवक्ता नारायण भट्टराईले नेपाली खबरसँग भनेका छन्। उनका अनुसार सम्भव भए समानुपातीतर्फका विजयी उम्मेद्वारको नाम प्रकाशन छिटै गरेर यसपटक 6वटा दलले मात्रै राष्ट्रिय दलको मान्यता पाएका छन्। यसपटक समानुपातीतर्फ 47वटा दलले भाग लिएका थिए भने 6वटा दल मात्रै यतिखेर राष्ट्रिय दल बनेका छन्, जसले गर्दा ठूला दलहरूको शर्मनाक हार बेहोरेपछि यतिखेर रासपालाई व्यापक रूपमा फाइदा भएको देखिन्छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने माथि लागेको सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको कसुर फिर्ता लिने महाधिवक्ता कार्यालयको निर्णय विरुद्ध दायर गरिएको रिट हिजो सोमबार पनि सर्वोच्च अदालतमा हेर्दा हेर्दैमा राखियो। सर्वोच्च अदालतका न्यायाधीश सारङ्गे सुवेदी र सुनिल कुमार पोखरेलको संयुक्त इजलासमा हिजो सोमबार सुनाइ पूरा हुन नसकेपछि रिट हेर्दा हेर्दैमा राखिएको हो। लामिछानेमाथि बढी अभियोग लागेको भन्दै महाधिवक्ता सविता भण्डारीले पुस 30 गते सहकारी ठगीको मुद्दा यथावत राख्दै बाँकी दुई अभियोग नलाग्ने गरी अभियोगपत्र संशोधन गरेकी थिइन्। लामिछाने विरुद्ध रहेको सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा संशोधन गरी हटाउने महाधिवक्ता भण्डारीको निर्णय विरुद्ध वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी, युवराज पौडेल सफल र केही कानुनका विद्यार्थीले छुट्टा छुट्टै मुद्दा दायर गरेका थिए। सोमबार महाधिवक्ता कार्यालयका सरकारी वकिलहरूले बहस गरेका थिए। त्यस्तै रवि लामिछानेका वकिलहरू वरिष्ठ अधिवक्ता सुशील पन्तले बहस गरेका थिए। रवि लामिछानेको मुद्दाको फैसला आज करिब करिब सम्पन्न हुनेछ, जसले गर्दा पनि रवि लामिछाने अब सांसद बन्न पाउँछन् कि पाउँदैनन् भन्ने मुद्दाको टुङ्गो पनि आजै लाग्ने देखिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। लामो समयपछि नेपालमा राजनीतिले आशा देखाएको छ। जेनजी आन्दोलनपछिका 6 महिना सकसपूर्ण थिए, तर यो भन्दा अघिका वर्षहरूले पनि कुनै भरोसा दिन सकेका थिएनन्। त्यही आशा र भरोसा दिन नसक्दाको परिणाम सडकमा देखियो। सडकको विद्रोहलाई फागुन 21 को निर्वाचनले वैधानिकता दिएको छ। हुन त नेपालमा समय समयमा परिवर्तन भइरहन्छन्। नागरिकले परिवर्तन खोजे। 2046 को जनआन्दोलन भयो। नयाँ पुस्ताले सुनेको र जानेको यो ठूलो विद्रोह थियो, तर त्यसबाट पनि सन्तुष्ट हुन नसकेकाहरू 2052 सालमा सशस्त्र विद्रोह नै गर्न पुगे, जसको शान्तिपूर्ण अवतरण 62-63 को जनआन्दोलनपछि भयो। यो बीचमा मधेस आन्दोलन, थरुहट र विभिन्न जनजाति आन्दोलनहरू भए। यिनीहरूले लोकतन्त्रको जगलाई मजबुत बनाए। मैले यहाँ इतिहासको फुर्को जोडेर सोध्न खोजेको प्रश्न के हो भने, के यी आन्दोलनहरू राजनीतिक परिवर्तनका लागि मात्रै थिए त? हो, जसले यी आन्दोलनको नेतृत्व गरेका थिए उनीहरूले यसलाई विकास र समृद्धिसँग जोड्न सकेनन्, नागरिकको जनजीविकासँग जोड्न सकेनन्। राजनीतिक क्रान्ति पूरा भएको भने पनि समृद्धको यात्रा तय गर्न सकेनन्। समृद्ध र सुशासन बिनाको राजनीतिक परिवर्तनले मात्रै पुग्दैन भन्ने दृष्टान्तका रूपमा भदौ 23 र 24 गतेको जेनजी विद्रोहलाई लिन सकिन्छ। बर्लिनको पर्खाल ढलिरहँदा मानिसहरू कता दौडिएका थिए? हामीले यो कुरा धेरै सुन्दै आएका छौँ। सत्य हो वा होइन त्यो थाहा छैन, तर परिस्थितिलाई बुझाउन यो उदाहरण काफी छ। अर्थात् जता समृद्ध मानिसहरू उतै दौडिन्छन्। निर्वाचनको सानो छिद्र पनि नराखी राष्ट्रिय स्वतन्त्र पार्टी रासपालाई 2/3 भन्न सकिने बहुमत दिएको छ। 2 सिट नपुग्दा पनि यसको ओच र शक्ति 2/3 हो, किनभने अब संसदमा उसलाई काम गर्न छेकबार अर्को कुनै शक्तिले गर्न सक्दैन। यसअघिका ठूला पार्टी र तिनका नेताहरू रक्षात्मक मात्रै होइन, प्यारालाइजम पक्षघातग्रस्त भएका छन्। दोस्रो जनआन्दोलनपछिका 2 दशक राजनीतिक रूपमै निकै आरोह अवरोह रहे। पछिल्लो संविधान सभाको असफलतादेखि प्रधान न्यायाधीशको नेतृत्वमा चुनावी सरकार बन्नुपर्ने अवस्था यही अवधिमा आयो। यही अवधिमा संविधान बन्यो भने माओवादी सेनाको नेपाली सेनामा समायोजन गर्ने महत्त्वपूर्ण काम पनि भयो। यी र यस्ता धेरै राजनीतिक काम भए, तर नागरिकले चाहेको विकास, समृद्ध र सुशासनका काम भएनन्, जसले गर्दा आम मानिसमा फ्रस्ट्रेसन, निराशा हुनु स्वाभाविक थियो। 2064 सालको संविधान सभा निर्वाचनमा मतदाताले विद्रोह माओवादीलाई ठूलो पार्टी हुने गरी मत दिएका थिए। त्यति बेला म भर्खर +2 सक्दै थिएँ। म मेरै कुरा भन्छु, मलाई लाग्थ्यो अब माओवादीले केही गर्छ, देशमा विकासको आमूल परिवर्तन फुट्छ। राम्रो पढाइ भएर पनि काम नपाएर हैरान भएका आफन्तहरूलाई मैले देखेको थिएँ। मलाई लाग्थ्यो अब उनीहरू हैरान हुनु पर्दैन, तर नागरिकको हैरानी कम होइन, झन बढिरह्यो। पक्कै पनि 2046 को परिवर्तनपछि नेपाली नागरिक 62-63 को जनआन्दोलनपछिको परिणामले आशावादी पक्कै बनेका थिए, तर यी 20 वर्ष कसरी गुज्रे भन्ने हाम्रा अगाडि छर्लङ्ग छ। दर्शकबिन, लोकतन्त्र स्थापना पछिको 20 वर्षमा फागुन 21 को निर्वाचन परिणामपछि नेपाली नागरिक तेस्रो पटक कुनै उम्मेद आशाका साथ उभिएका छन्।
त्यो आशाको केन्द्र रासपा र त्यसको नेतृत्व बालेन रवि हुन्। प्रधानमन्त्रीका रूपमा प्रस्तावित बालेन शाहप्रति हिमाल, पहाड र मधेसले एकैसाथ एकै प्रकारको मत दिएको छ। देशले एकैपटक सल्लाह गरे जसरी रासपालाई विश्वास दिलाएको छ। अब यो विश्वासलाई व्यवहारमा उतार्ने काम नयाँ सरकारको काँधमा आइपरेको छ। कुशासनले आजित नागरिकले यसपटक मत परिवर्तन गरेका हुन्, मेरो विश्वास छ। पटक पटकका राजनीतिक धोका र अविश्वासले मर्दा मानिसहरू अब कार्यकर्ताबाट स्वतन्त्र मतदातामा रूपान्तरण हुने दिशामा पक्कै पुगेका छन्। पुरानो नेता र पार्टी बेगलास कुशासनमा रमाए, जसका कारण विभिन्न अनियमितताका काण्डहरू घटे। बालुवाटार जग्गा काण्ड, गिरिबन्धु टी स्टेट काण्ड, नेपालीलाई भुटानी बनाएर अमेरिका पठाउने काण्डमा सरकारका गृहमन्त्री, पूर्व मन्त्री र बहालवाला सचिव नै सामेल हुनु, बाइबडी यति ओम्नी जस्ता काण्डै काण्ड सरकारी संरक्षणमा भए। विगतमा यस्ता अनियमितता हुनु नियमितता जस्तै हुन थालिसकेको थियो। अब बन्ने शक्तिशाली सरकारले यस्ता भ्रष्टाचारका फाइल खोलेर अगाडि बढ्नुपर्नेछ। तर फाइल खोल्दै गर्दा र अन्य काम गर्दै गर्दा स्टन्टमा आधारित होइन, सिस्टम प्रणालीमा केन्द्रित हुन पर्ने जरुरी देखिन्छ। अनियमितता बन्द गर्न र सुशासनका लागि यस्तो सिस्टम बनाउनु पर्नेछ जसले गर्दा यसअघि जसको सरकार बने पनि सिस्टमले आफै इन आउट गर्न सकोस्। होइन भने दुई चार भ्रष्टाचारका फाइल खोलेर मात्रै केही हुनेवाला छैन। व्यक्ति प्रधान बन्ने होइन, सिस्टम प्रधान बन्ने स्थिति बसाल्नु यो सरकारको मुख्य जिम्मेवारी हो। स्टन्टले क्षणिक रूपमा वाह वाह त पाउला, तर यसले आम नागरिकलाई दीर्घकालीन समाधान दिँदैन। सरकारले हरेक क्षेत्रमा विधिले काम गर्ने सूत्र बसालिदिनु पर्नेछ, जसले गर्दा पहुँच भएको र आम मानिस भन्ने फरक नपरोस्। यो हाम्रो बालेन रविलाई सुझाव र शुभकामना पनि हो। फागुन 21 गतेको निर्वाचनले उनीहरूलाई दिएको म्यान्डेट उनले सही सदुपयोग गरून् भन्ने हाम्रो चाहना पनि हो, किनकि यसपालिको निर्वाचनले उनीहरूलाई एकल सरकार बनाउनको लागि जनताले पत्ताएका छन् र यसमा कुठाराघात हुन नदिन हामी पनि आग्रह गर्छौँ। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले नवनिर्वाचित प्रतिनिधि सभा सदस्यहरूका लागि 2 दिने विशेष अभिमुखीकरण कार्यक्रम आयोजना गर्ने भएको छ। आगामी चैत्र 3 र 4 गते ललितपुरको ग्वारको स्थित होटल रोयल टोपिलमा हुने उक्त कार्यक्रममा प्रत्यक्ष र समानुपातिक दुवै प्रणालीबाट निर्वाचित सांसदहरूलाई अनिवार्य उपस्थित हुन निर्देशन दिएको छ। पार्टी महामन्त्री कविन्द्र बुर्लाकोटीका अनुसार कार्यक्रम पूर्ण रूपमा आवासीय हुनेछ। कार्यक्रममा सांसदहरूलाई संसदीय अभ्यास र पार्टीको नीतिबारे प्रशिक्षित गरिनेछ। कार्यक्रमलाई प्रभावकारी बनाउन रासपाले हलभित्र मोबाइल फोन प्रयोगमा पूर्ण रूपमा प्रतिबन्ध लगाएको छ। त्यसैगरी कार्यक्रम अवधिभर सांसदहरूले परिवारका सदस्य, साथीभाइ वा अन्य कुनै पनि पाहुनालाई होटलमा भेट्न पाउने छैनन्। सांसदहरूका लागि पार्टीले नै खाना र आवासको व्यवस्था गर्ने भए पनि उनीहरूसँग आउने सवारी चालक वा सहयोगीहरूको व्यवस्थापन भने सांसद आफैले गर्नुपर्नेछ। चालकहरूको भोजन र आवासको व्यवस्था अन्य होटल वा स्थानमा गर्न पार्टीले आग्रह गरेको छ। अभिमुख।